हात हालिराखेको
उहाँले हात हाल्नु भएको छ।
तपाईँ के सुरक्षा गर्नुहुन्छ यार?
घर भत्काउनुहोस् पहिला, घर भत्काउनुहोस्। यो विद्यार्थी बसेको घर भत्काउनु कहाँ सकिन्छ?
कर्मचारीहरूले विरोध दिनुभएको छ।
तिमीहरूको यही हो सुरक्षा।
त्यही सूचना निकाल्नु भएको थियो हाम्रो नायब के अरे विकास आयुक्त जानु काटाकालले, तर उहाँले किन गर्नु भएन थाहा छैन। तर त्यसपछि म 81 भदौदेखि कार्यरत हो, पटक पटक सूचना निकाल्यौँ, हटाउन अनुरोध गऱ्यौँ, हटाउनु भएन।
कागजपत्र हेरौँ न, पहिला कागजपत्र हेरौँ, छलफल गरौँ होइन, न्याय अन्याय हेरौँ। यो वाल फेरि हामीले लगाएको होइन नि, उपत्यका प्राधिकरण लगाएको वाल हो यो।
बाध्यतावश हामीले यो सार्वजनिक जग्गा सार्वजनिक हितलाई पर्ने गर्ने हो, राज्यको नीति त्यो छ। अनि यो ठाउँमा हामी वृद्ध वृद्धा र अशक्तलाई पार्क बनाउने हो।
स्कुल हो, तिमीहरू डाइरेक्ट किन भत्काउँछौ? तिमीहरू सुरक्षा गर्ने मान्छे हो। हाम्रा स्कुलमा पढ्ने बच्चा भोलि केही भयो भने तपाईँहरूले जिम्मेवारी लिने कि नलिने? हामीलाई कति सूचना दिएको थिएन, आजसम्म हामीलाई सूचना दिएको थिएन। तपाईँहरूले किन भत्काउनु? तपाईँहरूले किन भत्काउनु?
तपाईँ चाहिँ को हुनुहुन्छ?
हामी यहाँको इच्छा भयो, हाम्रा बच्चा केही भयो भने तपाईँहरू जिम्मा लिने? नामजात गरे यो दिन आउँछ भन्नु पर्यो नि।
कति क्षेत्रफल छ यहाँ, कति फिर्ता गर्दै हुनुहुन्छ?
यो सबै जग्गा सरकारी जग्गै हो, पुरै
करिब यो पुरै पुरै
बच्चा मऱ्यो भने सबैलाई मुद्दा हाल्नुहुन्छ। अनि सरकारी, यहाँ सुन्नुहोस्, यो सरकारी स्कुल त हो नि, अन्त नि घर थियो त सरकारी घर, अन्त नि सरकारी जग्गामा घर बनेको छैन।
होइन, सरकारी जग्गा अतिक्रमण गर्न पाइँदैन। यहाँ शक्तिको दादागिरी चल्दैन, शक्तिको दादागिरी चल्दैन, शक्तिको दादागिरी चल्दैन,
होइन, शक्तिको होइन, होइन, तपाईँहरूले यहाँ सुन्नुहोस्, दादागिरी होइन, यहाँ सुन्नुहोस्,
शक्तिको दादागिरी देखाएर बस्ने होइन। सरकारी जग्गा अतिक्रमण गरेर तपाईँ बस्ने अनि ठुलो कुरा गर्ने, सरकारी जग्गा अतिक्रमण गर्ने ठुलो कुरा गर्ने, तिमीहरूको यहाँ ल्याएर डोजर लगाएर फाल्छ।
यहाँ सुन्नुहोस्, तपाईँहरू बोल्नुहोस्, सुन्नुहोस्, तपाईँहरू सुन्नुहोस् न, हामीले होइन, हामी अरू घर भत्काउनु न त, अरू घर भत्काउनु।
अब राज्यले 3 रोपनी जग्गा लोयल्टी कलेजले खाएकै हो।
छाना
3 रोपनी छाना
यो वाल जम्मै उसले लगाएको यो तेर्सो प्राधिकरणको वाल हो नि, थोरै हामीले लगाएको वाल हो त।
भर्खरै जिल्ला आयुक्तले तपाईँको स्कुलभित्र 3 रोपनी जति सरकारी जग्गा छ भन्नु
छ, 3 रोपनी जग्गा छ,
नापेर हेर्नु पर्यो नि त। अहिले नापौँ न, सबै जग्गा नापौँ न त। मेरो धनी पूजाको नाम र त्यो नापौँ त। 3 रोपनी जग्गा त मेरो गएछ यहाँ तल बाटो र खोलामा।
3 रोपनी सरकारी जग्गा अध्ययन गरेर यो रोयल्टी स्कुल बनेको छ।
3 रोपनी 3 आना जग्गा छैन त्यो। मेरो उतै नक्सा उतै कहाँ लेखेको कागजपत्र यहाँ प्रमाण लेखेको छ नि त। 3 रोपनी 3 आना जग्गा त हाम्रो चाहिँ गएछ।
लोयल्टी स्कुलले
3 रोपनी 3 आना जग्गा त हाम्रो गएछ, उसको जग्गा होइन, हाम्रो चाहिँ गएको छ क्या जग्गा।
जग्गा मिलान गर्न बाँकी हो त्यसो भए।
जग्गा मिलान गर्ने भनेर उसले वाल लगाएको त नेपाल सरकारको हो, उपत्यका प्राधिकरण जुन बेला
लोयल्टी एकाडेमीले कति जग्गा अतिक्रमण गरेको छ प्रिन्सिपलजी?
हजुर
कति जग्गा अतिक्रमण गरेको छ ठ्याक्कै भन्नु।
अतिक्रमण गरेका छैन। लोयल्टीको चाहिँ 3 रोपनी 3 आना जग्गा यो खोला र बाटोले खाएको छ।
अनि सुभाष बस्नेतले भन्नुभएको छ 3 रोपनी जग्गा लोयल्टी एकाडेमीले अतिक्रमण गरेर कब्जा गरेको छ।
नापेर प्रमाणित गर्नु पर्यो नि, बाहिर बोलेर हुँदैन नि त। सुभाषले, सुभाष यहाँ बसौँ न त, छलफल गरौँ। अहिले अमिनी ल्याउँ, नापौँ न त। त्यो हातपात किन गर्ने त?
तपाईँले हातपात गर्नुभयो,
उसले गर्यो नि, मसँग भिड्नु आएपछि मैले त गर्नु परेन।
बिल्डिङ हिर्काएको चाहिँ हातपात होइन, तपाईँहरूले ठेलेको फुटेज स्पष्ट छ हामीसँग।
उसले गर्छ हातपात त के तपाईँको
एउटा सरकारी कर्मचारीमाथि त्यसरी हातपात गरिहाल्नु आवश्यक थिएन नि त।
मेरो चाहिँ तोड्नु मिल्छ, व्यक्तिको माथि तोड्नु मिल्छ मलाई नसरी।
त्यो त कानुनी होला नि त बाटो, तपाईँले कानुनी बाटो लिन हुँदैन होला नि त नि।
उसले पनि ऊ कानुनी बाटो गयो त, ऊ चाहिँ कानुनी बाटो नजाने।
उहाँ त जिल्ला आयुक्त हुनुहुन्छ, उहाँ त अधिकार बोकेर
जिल्ला आयुक्त
हो,
बसिराख्नु भएको छ।
भने जे पनि गर्नु मिल्छ,
जिल्ला आयुक्तले अतिक्रमण गरेको जग्गा कब्जामा लिन मिल्छ। सरकारी जग्गालाई कसैले अतिक्रमण गरेर बसेको छ भने
लियोस् न त त्यो। तर हाम्रो पुऱ्याउनु पर्यो नि त जग्गा, हाम्रो जग्गा पुग्नु पर्यो। उसले वाल लगाएको आफ्नो वाल तपाईँको ऊभन्दा अगाडिको आयुक्तले लगाएको वाल होइन, मैले लगाएको थोरै। उसले लगाएको वालको क्षतिपूर्ति तिर्छ त उसले, सरकारी पैसा लगानी गरेर गरेको नि त उसले त।
विद्यार्थी आज शनिबार के थियो स्थिति छ विद्यार्थी
हो त होस्टेल छ नि त, विद्यार्थी हुन्छ नि यहाँ, होस्टेल छ नि त, सोध्नुपर्छ नि त।
अब के छ तपाईँको प्रक्रियामा जानुहुन्छ यो?
सरकारी
अब वाल त भत्कियो।
भत्क्यो।
प्रक्रिया होइन, म त छेकिदिन्छु यो, म त छेकिदिन्छु। यो बाटो उसले रोकिदिनु पर्छ होइन, मेरो जग्गा पुऱ्याउनु पर्छ, तल्लोपट्टिको यो जम्मा मिलाउनु पर्छ। मैले भनेको छु यो जग्गा उसले 43 नम्बर किता खोज्दै गएको भने तल्लोबाट खोलेर ल्याओस्, म आफै गरिदिन्छु भनेको थिएँ। मैले निवेदन दिएको छ त्यही कार्यालयमा।
अनि त्यसो गर्नु पऱ्यो नि त, उसको निवेदनको के अर्थ भयो त? उसले बनाउनु परेन।
होइन, सुभाष बस्नेतले अन्तर्वार्ता दिँदाखेरि मलाई जनता जान्न चाहन्छन् कार्यक्रम भन्नुभएको छ, लोयल्टी एकाडेमीले मेरो छ नि जस्तो उहाँको भनाइ सरकारी जग्गा अतिक्रमण गरेको छ 3 रोपनी भन्नुभएको छ उहाँले, म भत्काइदिन्छु भनेर सार्वजनिक भन्नुभएको छ।
तपाईँको मैले ए ऋषि सर, तपाईँको तपाईँले लिएको अन्तर्वार्ता उहाँले बोलेको मैले सुने, तर त हामीले पनि राख्नु पर्थ्यो क्या। तपाईँले उहाँले यो यहाँ त्यतिखेर उहाँले भनेको प्रमाण गर्नुहुन्छ, म यो जम्मै उसलाई दान दिन्छु क्या। यो जग्गा मेरो धनी पूर्जा अनुसार, लाल पूर्जा अनुसार, प्रमाण अनुसार पुऱ्याएर अतिक्रमण गरेको देख्यो भने म यो जम्मै उसलाई दान दिन्छु। ल के कुरा गर्नु सर,
यदि तपाईँले एक रोपनी एक पैसा एक आना जग्गा अतिक्रमण गरेको देख्यो भने के गर्नुहुन्छ तपाईँ?
म जम्मै दिन्छु। मेरो यतापट्टि, मेरो यता जग्गाको सट्टा भनेर उसले लगाएको वाल तोड्छ भने उसको कमजोरी होइन।
जम्मै दिनुहुन्छ?
त्यतिखेर पनि हामी यसरी छलफल बस्थ्यौँ नि उपाध्याय भाइकाजी भएको बेला, भाइकाजी भएको बेला यो बाटो 9 मिटर बनाउने
जस्तो काठमाडौँ उपत्यका प्राधिकरणले भनेको छ, अब सरकारी जग्गा अतिक्रमण गरेर जसले घर बनाएको छ, स्कुल बनाएको छ, ब्याङ्कमा बसेको छ, कर्पोरेट बनाएको छ, हामी छोड्दैनौँ।
दिने नि त, त्यो त सरकार त, तर हाम्रो व्यक्तिगत जग्गा त पुग्नु पऱ्यो नि त। जग्गाको व्यक्तिगत जग्गा स्कुलले आफ्नो प्रयोगको लागि आफूले किनेको धनी पूर्जा अनुसार जग्गा नपुगिकन उसले चाहिँ मात्रै खोजेर हुन्छ त भन्नु त। त्यतिखेर जुन बेला यो बाटो बढाइयो, खोला बढाइयो, यो बाटो बनेको बेला चाहिँ हाम्रो तपाईँको चाहिँ यो आफ्नो जग्गाको हिसाब किताब गर्दाखेरि छलफल भएको, बकाइदा भएको उपत्यका विकास प्राधिकरण जो बेला भाइकाजी हुनुहुन्थ्यो होइन, जिल्ला आयुक्त होइन, तपाईँको उपत्यका प्राधिकरणसँगै बसेको छलफल गर्दाखेरि कस्तो भयो भने यहाँबाट कायम गरेर लानु सकिन्न, अहिले खोला धोबी खोला यसैलाई नै कायम गरिदिने, अहिले जहाँ बगेछ यो यता कायम गर्न नसक्ने भनेपछि उनीहरूले यो वाल लगाइदिएको र मेरो जति जग्गा छ धनी पूर्जा अनुसार त्यो धनी पूर्जा अनुसार जग्गा पुऱ्याउनु पर्यो भन्दाखेरि उनीहरूले त्यतिखेर हेरेर यो चाहिँ वाल लगाइदिएको होइन। अनि त्यतिखेर ल अब मिल्यो होला, सरकारले नै वाल लगाइदिएपछि मिल्यो होला भनेर हामी बस्दा अब अहिले 5-6 वर्ष पछाडि एकजना सुभाषजी जो आयुक्त भनेर आइराख्नु भएको छ, मैले आज समेत दुईचोटि मैले भेटेँ, छलफल गरेँ, एकचोटि हेर्नुहोस् कागजपत्र भनेर हामी निवेदन पनि दिएको छ क्या। अनि निवेदन पनि नहेरी उहाँले स्ट्यान्डबाजी गरेर हुन्छ त यो। अब अहिले पनि मेरो काम, मेरो भनाइ के छ भने तपाईँ यहाँबाट 21 साल अनुसार खोला लैजाओस्, तर यहाँ जहाँबाट निस्किन्छ एउटै किता नम्बर छ, तपाईँ नक्सा हेर्नुहोस् त्यहाँ गएर 73 नम्बर किता छ खोला भनेर। 73 यहाँ मात्र होइन, यो वाल मात्र होइन, 73 नम्बर तलदेखि खोलेर आउँछ जहाँ तपाईँको अब हजारौँ घर, सयौँ घर चाहिँ तपाईँ विस्थापित हुन्छ। नभए तलबाट खोलेर ल्याउन सक्नुहुन्छ भने यहाँ तपाईँले गर्नै पर्यो, म आफै खोलिदिन्छु, किनभने मैले अहिलेसम्म निर्माण गरिदिएको छैन। तपाईँको मेरो जग्गा गएको छ नि त यहाँ 3 रोपनी 3 आना जग्गा, यो खोला र बाटो उतै 3टा घर पनि मेरो जग्गा पर्छ। त्यसले गर्दा यो बन्द गरिदियोस् न, यो कायम गर्न सक्छ त यत्रो ठुलो। त्यसले गर्दा सरकारले विचार गर्नुपर्छ कि बसिरहेको ठाउँमा स्ट्यान्डबाजी सरकारले पनि गर्नु हुँदैन। सरकारले व्यक्तिको जग्गा हामीले किनेर बस्यो नि, थोरै मेरो यो चाहिँ अंश भण्डार पाएको त यो
होइन, सरकारी जग्गा कसैले अतिक्रमण गर्न पनि मिल्दैन, दुरुपयोग गर्न पनि मिल्दैन।
त्यो त कसले गर्नुपर्छ भने त म आफै सोसियल मान्छे हो नि त, म आफैले किन अतिक्रमण गर्नु? मेरो जग्गा पुगोस्, मेरो धनी पुरुष अनुसार पुगोस्, सामाजिक मान्छे हो नि हामी पनि।
अब स्कुल सुरुवात भइसकेपछि सरले आफ्नो घर सर बनाउनु भयो। घर बनाएपछि के हो, बाटो गएको छ भने पहिले पनि कुरो उठाएको थियो, यहाँ बाटो परेको छ, बाटो परेको छ, यो सार्वजनिक गएको छ भन्ने कुरो उठेको हो। अनि उसमा मुद्दा नि पऱ्यो हो, उसमा गएर चाहिँ अख्तियार मुद्दा नि पऱ्यो हो। त्यति डिसेर बसेको हो होइन। अहिले आएर प्राधिले भत्काउन खोज्दा यो लफडा भयो। खास वास्तवमा यो सार्वजनिक हो, सार्वजनिक जग्गा सबैले खोलो हिँडेबाट सार्वजनिक भन्दैन, जसले पनि भन्छ, हामी सबैले थाहा पाएको कुरो नि, हामी सबैले देखेको हिँडेको भयो, हामी सुरुदेखि नै छौँ।
सार्वजनिक जग्गा हो यो, यो सार्वजनिक जग्गा हो र यो स्कुल सार्वजनिक जग्गामै बनेको हो।
स्कुल चाहिँ बनाएको छ नि, जग्गा चाहिँ कब्जेको हो, त्यही ठाडो दिएको अहिले जुन बनेछ न, सब होइन, कति कति छ खोलाबाट आएको जग्गा मात्रै हो,
कुन जग्गा, कुन चाहिँ जग्गा ठ्याक्कै? यो सबै जग्गा
अनि उता फेरि अरू घरहरू बनिसक्यो नि त, सबै भत्काउनु पर्ने होला, खोला उतै फर्काउनु पर्ने होला।
सब होइन। खोला उता थियो, अरू पनि घर जान, उता घर पनि सबै चिनो लाएर गएको छ नि त प्राधिकरणले आएर, जस जसको घर बनाएको छ नि ऊ पनि भत्किन्छ भनेर गएको छ जान चाहिँ होइन। अब त्यो कति कहिले भत्किन्छ थाहा छैन, जस्तो माथिबाट बगेको अस्ति आएर प्राधिकरणले सबै घरमा चिनो लाएर तलसम्म नै भत्किन्छ है भनेर चाहिँ गएको हो, चिनो लगाइदिएको छ प्राधिकरणले आफैले आएर। अब त्यो कहाँसम्म भत्किन्छ, के गर्छ, कहिले भत्किन्छ प्राधिकरणको कुरो हो होइन, तर भत्किन्छ भत्किन्छ सर, सबैको भत्किन्छ, भत्किन्छ, ढिलो चाँडो भत्किन्छ भत्किन्छ,
भत्किन्छ, भत्किन्छ
प्राधिकरण जसरी यहाँ भत्कायो त्यसो भए त्यो सही छ भन्ने कुरा हो तपाईँको।
त्यो त सही हो, भत्किन्छ ढिलो चाँडो भत्किन्छ सर, हामी देखेको कुरो त्यही हो होइन, ढिलो चाँडो त भत्किनुपर्छ नि। यसरी सार्वजनिक जग्गा कसैले हडप्न पाइँदैन नि सर, जसको सार्वजनिक हडप्न पाइँदैन, जसको हो त्यो चाहिँ बिस्तारै बिस्तारै गर्नुहुन्छ होला।
पाइँदैन, सार्वजनिक जग्गा कसैले हडप्न पाउँदैन।
अब स्कुल सुरुवात भइसकेपछि सरले आफ्नो घर सर बनाउनु भयो। घर बनाएपछि के हो, बाटो गएको छ भने पहिले पनि कुरो उठाएको थियो, यहाँ बाटो परेको छ, बाटो परेको छ, यो सार्वजनिक गएको छ भन्ने कुरो उठेको हो। अनि उसमा मुद्दा नि पऱ्यो हो, उसमा गएर चाहिँ अख्तियार मुद्दा नि पऱ्यो हो।
त्यति डिसिजनहरू बसेको हो होइन। अहिले आएर प्राधिले भत्काउन खोज्दा यो लफडा हो। खास वास्तवमा यो सार्वजनिक हो, सार्वजनिक जग्गा सबैले खोलो हिँड्ने बाटो सार्वजनिक भन्दैन, जसले पनि भन्छ, हामी सबैले थाहा पाएको कुरो नि, हामी सबैले देखेको हिँडेको भयो, हामी सुरुदेखि नै यसो हौँ।
सार्वजनिक जग्गा हो यो, यो सार्वजनिक जग्गा हो र यो स्कुल सार्वजनिक जग्गामै बनेको हो।
स्कुल चाहिँ बनाएको छैन, जग्गा चाहिँ कब्जेको हो।
कुन जग्गा, कुन चाहिँ जग्गा ठ्याक्कै?
त्यही ठाडो दिए अहिले जुन बनेको छैन, सब होइन, कति कति छ खोलाबाट आएको जग्गा मात्रै हो, सब
यो सबै जग्गा पहिला त खोला उता थियो भने,
अनि उतापट्टि त फेरि
होइन।
खोला उता थियो,
अरू घरहरू बनिसके नि त, सबै भत्काउनु पर्ने होला, खोला उतै
अरू पनि घर जान, उता घर पनि
थाहा नै हुँदैन
सबै चिनो लाएर गएको छ नि त प्राधिकरणले आएर, जस जसको घर बनाएको छ नि ऊ पनि भत्किन्छ भनेर गएको छ जान चाहिँ होइन।
फर्काउनु पर्ने होला।
अब त्यो कति कहिले भत्काउने थाहा छैन। जस्तो माथिबाट बगेको अस्ति आएर प्राधिकरणले सबै घरमा चिनो लाएर तलसम्म नै भत्किन्छ है भनेर चाहिँ गएको हो, चिनो लगाइदिएको छ प्राधिकरणले आफैले आएर। अब त्यो कहाँसम्म भत्किन्छ, के गर्छ, कहिले भत्किन्छ प्राधिकरणको कुरो हो होइन। तर भत्किन्छ, भत्किन्छ सर, सबैको भत्किन्छ, भत्किन्छ, ढिलो चाँडो भत्किन्छ, भत्किन्छ।
भत्किन्छ भत्किन्छ
प्राधिकरण जसरी यहाँ भत्कायो त्यसो भए त्यो सही छ भन्ने कुरा हो तपाईँको।
त्यो त सही हो, भत्किन्छ, ढिलो चाँडो भत्किन्छ सर। हामी देखेको कुरो त्यही हो होइन, ढिलो चाँडो त भत्किनुपर्छ नि।
हामीले पनि
यसरी सार्वजनिक जग्गा कसैले हडप्न पाइँदैन नि सर, जसको सार्वजनिक जग्गा हडप्न पाइँदैन।
पाइँदैन, सार्वजनिक जग्गा कसैले हडप्न पाउँदैन।